स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी देव्यै नमः। आध्यात्मिक युट्युब च्यानल लाइफ के टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनहरूमा सधैँ झैँ आज पनि म माघ मास महात्म्य अन्तर्गतको कथा श्रवण गराउन उपस्थित भइसकेकी छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री स्वस्थानी। श्रद्धालु भक्तजन, म कथा श्रवण गराउन अगाडि यहाँहरूलाई प्रथम श्लोक श्री स्वस्थानी महामाया जगदीश्वरीको प्रथम श्लोक श्रवण गराउन गइरहेको छु। सम्भव भएसम्म श्रद्धालु भक्तजन यहाँहरूले सधैँ झैँ चन्दन अक्षता फूल लिएर श्री स्वस्थानी जगदीश्वरीलाई सम्झेर श्रवण गर्न सक्नुहुनेछ। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्कपदोक्रमपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति योमयोगिनो यस्यान्तं न विदुसुरासुरागणदेवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लं भरमल्लिका मालालङ्कृत कुण्डल प्रबिल्सन्मुक्तवाली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचाल पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्या प्रसाद द्रक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवीं सरस्वती व्यासो ततो जयमुदीरयेत। श्रद्धालु भक्तजन, यहाँहरूले प्रथम श्लोक श्रवण गरिसक्नु भएको छ। माघ मास महात्म्य अन्तर्गतको श्री स्वस्थानी व्रतकथाको एकादशौं अध्याय लिएर यहाँहरूलाई श्रवण गराउन गइरहेकी छु। सम्भव भएसम्म यहाँहरूले एकचित्त भएर कथा श्रवण गरिदिनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सारा अङ्ग पतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकी हा सती हा भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्नो मन्त्रीगणसित भन्यो, हेर, सतीदेवी मर्नाले महादेव बौला जस्तो भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्दछ, अत चाँडै सेना तयार गर। तारकासुरको यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुर्गिणी हात्ती घोडा रथ पैदल सेना तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरगण हो, श्री महादेवबाट वरदान पाएका तारकासुर दानवलाई हामीहरूले जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवता मृगस्थलीमा आई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्राणी सहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, अब सतीदेवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ, अत त्यसैको डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। यस्तो प्रार्थना गरेको सुनि सदाशिवले नेत्र उघारेर हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सती देवीलाई नै सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यस बेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै पनि जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक प्राणी दुखी भए। त्यसरी शोक गरेर एक वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नु भएको शिवजीले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ, कता जाउँ भनी आफूलाई धैर्य दिई उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नु भएको त चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्णाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यहाँबाट जान लाग्नु भएको देखेर परस्पर कुरा गरे, हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौला झैँ भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुर्लभ हुँदा हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भने। त्यो कुरा सुनेर शिवजीले भन्नुभयो, म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथे? ऋषिहरूले यी पछि लागेर आएको को हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। त्यो श्राप पर्नासाथ शिवको लिङ्ग पतन भयो र त्यसबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ साम्य भयो। त्यो देखेर विष्णु भगवानको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि उही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ। अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तर पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाया ज्योतिर्लिङ्गोत्पत्ति वर्णन नामो एकादशोऽध्याय। जय श्री स्वस्थानी जगदीश्वरी महामाया। श्रद्धालु भक्तजन, यहाँहरूले 11औं अध्यायको कथा पनि श्रवण गरिसक्नु भएको छ। माघ मास महात्म्यको कथा अन्तर्गतको यस कथा सुन्नाले सम्पूर्ण भक्तजनहरूलाई अवश्य पनि पुण्य फल मिल्छ भन्दै यहाँहरूलाई अन्तिम श्लोक श्रवण गराउन गइरहेको छु। सम्भव भएसम्म यहाँहरूले चन्दन अक्षता फूल लिएर श्लोक श्रवण गर्नुहोला। उपनयन्तु मंगलवा सकल मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिनी भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशो यक्षेवरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदा शतम। तत्र गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारा कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युतो शंकर प्रविधिवै दैवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चित जाड्यापहा। कायेन वाचा मनसृदय बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यति सकल परस्मै नारायण यति समर्पयति तत्। जय श्री स्वस्थानी जगदीश्वरी। श्री स्वस्थानी जगदीश्वरीलाई सम्झी यहाँहरूले चन्दन अक्षता उनै श्री स्वस्थानी महामाया जगदीश्वरीको सामुन्ने चढाई दण्डवत गर्न सक्नुहुनेछ। श्रद्धालु भक्तजन, यहाँहरूलाई मैले 11औं अध्यायको कथा पनि श्रवण गराइसकेको छु। भोलि यसै समयमा यहाँहरूलाई 12औं अध्यायको कथा श्रवण गराउने नै छु। त्यतिन्जेलसम्म यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। जय श्री राधे, जय श्री राधे, जय श्री स्वस्थानी।